आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनबाट युनिट 15 को वार एन्ड पिस च्याप्टर अन्तर्गत स्याल there be piece एसेको समरीलाई नेपालीमा भन्न गइरहेको छु। नेपालीमा बुझेर पढ्दा एकदमै सजिलो हुने भएको कारणले गर्दा च्याप्टरभित्र भएका सम्पूर्ण कुराहरूलाई नेपालीमा व्याख्या गर्नेछु। त्यसैले कक्षा 11 को विद्यार्थीहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एसेलाई सुरु गर्नुभन्दा अगाडि यस एसेको टपिकले के भन्न खोजेको छ त्यसलाई बुझौँ, किनभने सुरुमा टपिकलाई बुझियो भने बाँकी समरी बुझ्न एकदमै सजिलो हुन्छ। त्यसैले स्याल there be piece भनेको त्यहाँ शान्ति हुन सक्छ र भनेर एउटा प्रश्न सोधिएको छ र यस एसेलाई हर्मन हेसद्वारा लेखिएको छ। उहाँको बारेमा छोटकरीमा भन्नुपर्दा उहाँको जन्म 1877 जुलाई महिनाको 2 तारिक जर्मनीको कालमा भएको थियो र मृत्यु सन् 1962 अगस्त महिनाको 9 तारिक स्विजरल्यान्डको मोन्टाग्नोलामा भएको थियो। हर्मन हेस जर्मन र स्विजरल्यान्डको पोइट मात्र नभएर नोबेलिस्ट पेन्टर पनि हुनुहुन्थ्यो र उहाँले सन् 1946मा नोबेल प्राइज पनि जित्नुभएको थियो। उहाँले आफ्नो पहिलो किताब सन् 1899मा अ कलेक्सन अफ पोएम भनेर प्रकाशित गर्नुभएको थियो। उहाँले आफ्नो करियरलाई पोइट्री अर्थात् कविता लेखनबाट सुरु गर्नुभएको थियो, तर पछि गएर नोभेलहरू, एस्सेहरू लेख्न सुरु गर्नुभएको थियो। राइटरको छोटो स्टोरीपछि अब हामी कुरा गरौँ एस्सेको बारेमा। स्याल there be piece, के त्यहाँ शान्ति हुन सक्छ र? यो एस्सेलाई राइटर हर्मन हेसले पहिलो विश्वयुद्ध अन्त्य हुनुभन्दा अगाडि सन् 1917मा लेख्नुभएको थियो। यस एस्सेमा युद्धका कुरादेखि लिएर विभिन्न राजनीतिकमा भएका राम्रादेखि लिएर नराम्रा गतिविधिको कुरा गरिएको छ। एस्सेलाई राइटर हर्मन हेसले विल्सन र लियोड जर्जलाई लिएर सुरु गर्नुभएको छ। उनीहरूले के भनेका थिए भने फाइनल भिक्ट्री अर्थात् हामीले यस युद्धबाट विजय प्राप्त नगर्दासम्म हामी यहाँबाट पछि हट्ने छैनौँ, अन्तिम लडाइँसम्म पनि लडिरहनेछौँ भनेर विल्सन र लियोड जर्जले भनेका हुन्छन् र त्यसैलाई लिएर राइटर हर्मन हेसले कुरा गर्नुभएको छ। एस्सेमा हर्मन हेसले अर्को के भन्नुभएको छ भने एउटा इटालियन समाजवाद मर्गारी हुन्छ, उसलाई त्यहाँ बौला जसरी वा भनौँ नराम्रो व्यवहार गरिएको थियो, किनभने उसले मानवताको लागि बोलेको थियो, सबै मानवको भलाइको लागि बोलेको थियो। उसले लडाइँ झगडा नहोस् भन्ने चाहन्थ्यो, त्यसैले ऊ लडाइँको विरुद्धमा भएको भएर उसलाई नराम्रो व्यवहार गरिएको थियो। अन्य राष्ट्रहरूले दिएको शान्तिको प्रस्तावलाई जर्मनले अस्वीकार गरेको भ्रम फैलाएको भन्दै उसलाई नराम्रो व्यवहार गरिएको थियो र त्यो बेला त्यहाँ शान्तिको माहौल स्थापना गराउन सम्भव भइरहेको थिएन, किनभने लडाइँ झगडा अनि विभिन्न राजनीतिज्ञ ठुला ठुला व्यक्तिहरूको सोच धारणाले गर्दा त्यहाँ शान्ति हुन सकिरहेको थिएन। कसैले वार चाहन्थे र वारबाट आफूलाई फाइदा मिलोस् भन्ने सोचले गर्दा त्यहाँ शान्तिको वातावरण हुन सकिरहेको थिएन। र पहिलो विश्वयुद्ध अन्त्य हुनुभन्दा अगाडि जर्मनी र रसिया बीच शान्तिको ट्रिटी भएको थियो ब्रेस्ट लिटोभस्क भन्ने ठाउँमा। र जब पिसको लागि ट्रिटी अर्थात् सन्धि भइराखेको थियो जर्मन र रसिया बीच, र त्यो ट्रिटी गर्ने बेलामा एउटा समारोह पनि भइराखेको थियो र त्यो बेला हर कोलम्यान जो जर्मनका डिप्लोमेट थिए उनले त्यो कार्यक्रममा पिसको महत्त्वको बारेमा स्पिच दिइराखेका थिए र पिस सँगसँगै उनले बाइबलका कोटेसनहरू पनि भनिराखेका थिए। उनले भनेका ती कोटेसनहरू त्यो बेलामा विश्वास गर्न सकिने अवस्था थिएन, किनभने राजनीतिको दबाव र युद्धको डरले गर्दा त्यो बेला आम जनता डराएर बस्नु परेको थियो। स्वतन्त्र ढङ्गले बाँच्ने अधिकार उनीहरूबाट खोसिएको कारणले गर्दा त्यहाँ भएका जनताहरू मौन बसेका थिए। र त्यही बेलामा विश्वको ध्यान भनेको दुईवटा देश अर्थात् जर्मन र रसियामाथि परेको थियो, किनभने त्यहाँ ती दुई राष्ट्रहरूमा डेस्टिनिज अर्थात् भाग्य निर्धारण हुँदै थियो। भाग्य निर्धारण भन्नुको मतलब देशमा भएको अशान्त लडाइँ झगडापछि पुरा राष्ट्रहरूले नै शान्तको माहौल प्राप्त गर्नेवाला थियो र त्यसैको लागि त्यहाँका मान्छेहरूले ब्रेस्ट लिटोभस्कबाट धेरै नै आशा राखेका थिए। उनले त्यस वार्ताबाट राम्रो रिजल्ट आउँछ भनेर आशा गरिरहेका थिए र एकातिर शान्तिको वार्ता हुने क्रममा थियो भने अर्कोतिर भने वार चलिरहेको थियो। र राइटर हेसले के भन्नुभएको छ भने पोलिटिकल लिडर वारबाट फाइदा लिने व्यक्तिहरूले बाहेक अन्य सबैले वार नहोस् भन्ने चाहन्थे, उनीहरूले केवल शान्ति चाहन्थे। त्यसैले पोलिटिकल लिडर वार प्रोफिटर्स बाहेक अरू सबैले वार नहोस् भन्ने चाहन्थे, राष्ट्रमा शान्ति छाओस् भन्ने मात्र चाहन्थे। र पक्ष र विपक्षका क्याम्पमा भएका व्यक्तिहरूमध्ये थोरैले मात्र विश्वास राख्थे कि विजय प्राप्त हुन्छ भनेर, तर त्यहाँ भएका अरू मान्छेहरूले मानवताको नाताले गर्दा भिक्ट्रीभन्दा पनि पिस भएको हेर्न चाहन्थे।
एउटालाई हराएर आफू जित्नुभन्दा पनि सबैले न्याय होस्, सबै शान्तिपूर्ण तरिकाले बाँचुन् भन्ने धेरैको इच्छा भएको हुन्छ। त्यसैले गर्दा रसिया र जर्मन बीचको शान्ति वार्ताबाट मान्छेहरूले धेरै आशा राखेका थिए। राइटर हेसले अर्को के भन्नुभएको छ भने विश्वयुद्धको अन्तिम लडाइँ अझ खतरा हुन्छ, किनभने राजनीतिको एमहरूलाई फुलफिल गर्नको लागि धेरै मान्छेहरू मरिनुपर्छ, प्रोपर्टीहरू नाश हुनुपर्छ भन्ने अन्य मान्छेहरूको थटहरू। राइटर हेसको अनुसार सबै मान्छेहरूले रसियाको शान्ति वार्ताबाट कस्तो रिजल्ट आउँछ भनेर पर्खिरहेका थिए र जर्मन देशले रसियामाथि धेरै सहयोग र माया दर्शाएको थियो, किनभने त्यो बेला रसिया यस्तो थियो कि ऊ युद्धभन्दा पनि शान्ति चाहन्थ्यो र जर्मनसँग शान्तिको प्रस्ताव राखेको थियो। युद्धले गर्दा विश्वको आधा जति मान्छेहरूमा भोकमरीको समस्या देखिरहेको थियो र जर्मन र रसिया बीच शान्तिको वार्ता हुँदै गर्दा फ्रान्सले भने जर्मनलाई हराउनको लागि आफूलाई वारको लागि तयार पारिरहेको थियो। राइटर हेसले के भन्नुभएको छ भने वारको अन्तिम जित भनेको मानव जीवनको विजय होइन, यसले हामीलाई कुनै फाइदा गर्दैन, खालि हात हतियार मेसिनहरूको मात्र जित हो, ह्युमन लाइफ ह्युमन स्पिरिटमाथि मेसिन वेपनहरूको जित हो भनेर राइटर हेसले भन्नुभएको छ। लडाइँ झगडा भएको अवस्थामा हाम्रो ड्युटी कर्तव्य भनेको जुन युद्धको समयमा समस्या आउँछ त्यसलाई अन्त्य गर्नु वा त्यसलाई रोक्नु हो। तर हामीले के भन्छौँ भने हामीले केही गर्न सक्दैनौँ, यो कुरा हाम्रो बसमा छैन भनेर सजिलै पन्छिन खोज्छौँ। किनभने हामीले के भन्छौँ भने न त हामी कुनै राजनीतिमा लागेको नेता हौँ, न त मिनिस्टर, हामीसँग कुनै पनि पावर छैन भनेर हामीहरूले कुनै पनि वास्ता गर्दैनौँ। र यो हामीले मात्र होइन, राजनीतिमा लागेका नेताहरू र अरू क्षेत्रका लिडरहरूले पनि यस्तै गर्छन्। र राइटर हेसले के भन्नुभएको छ भने कुनै पनि मान्छेले पिस होस् भन्ने इच्छा राख्दै राख्दैन, यदि राखिहाल्यो भने पनि आफ्नो फाइदाको लागि मात्र उसले काम गर्छ र यही कारणले गर्दा शान्ति स्थापना गर्न गाह्रो भइरहेको छ भनेर राइटर हेसले भन्नुभएको छ। र अर्को के भन्नुभएको छ भने राइटरले जसलाई एनिमी मानिएको छ अर्थात् जसलाई दुश्मन मानिएको छ उसलाई क्षमा गर्ने कुनै पनि भावना राखेको हुँदैन, बदला लिएरै छोड्छु भन्ने अठोट राखेको हुन्छ र जबसम्म बदलाको भावना राखिन्छ शान्ति स्थापना गर्न सकिँदैन। र कुनै पनि देशको कुनै पनि समाजको व्यक्तिले आफ्नो देश समाज वरिपरिको क्षेत्रलाई मात्र आफ्नो सोचेर अगाडि बढ्ने र अरू देशको वास्ता नगर्दासम्म शान्ति ल्याउन सकिन्न भनेर राइटर हेसले भनेका छन्। र जबसम्म सबै मिलेर बसौँ, मानवताको नातालाई सँगै लिएर अगाडि बढौँ भन्ने सोच स्थापना नहुँदासम्म शान्ति ल्याउन सकिँदैन। र राइटर हेसले पिस स्थापना गर्नको लागि आउने अब्स्ट्याकलहरूलाई हटाउनुपर्छ भनेका छन्। हेसले अर्को के भनेका छन् भने हाम्रो समस्या नबुझ्ने त्यस्ता पोलिटिकल लिडरहरूलाई बहिष्कार गर्नुपर्छ। खालि आफ्नो फाइदाको लागि मात्र सोच्ने, पिस स्थापना भन्दा पनि फाइदाको लागि वार चाहने त्यस्ता पावरमा बसेका पोलिटिकल लिडर प्रोफिटरहरूलाई हटाउनुपर्छ र शान्ति स्थापना गर्नको लागि जति पनि समस्याहरू आइरहेका छन् त्यसलाई अन्त्य गर्नुपर्छ भनेर राइटर हेसले भनेका छन्। सो 15 युनिटको वार एन्ड पिस अन्तर्गत स्याल there be piece एसेको समरी यति नै थियो। सो आउने इक्जामको लागि भिडियोले हेल्प गरे भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा यस्तै एजुकेसन सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन् र आउने दिनहरूमा पनि यस्तै नेपालीमा समरी सुन्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।